नमस्ते, यदि धर्म रहस्य टि०भी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बटन थिच्नुहोस् अनि नजिकै आएको बेल घन्टीलाई पनि दबाउनुहोस्, जसले गर्दा हाम्रो नोटिफिकेसन तपाईले सुरुमा प्राप्त गर्न सक्नुहुनेछ।
राधे राधे सम्पूर्ण दर्शकबिनहरूमा तपाईलाई धेरै धेरै स्वागत छ धर्म रहस्य टि०भी च्यानलमा। आज नयाँ प्रसङ्ग बोकेर उपस्थित भइसकेको छु। म हुँ तपाईँको कृष्ण। कुनै पनि साधना वा पूजा गर्नुभन्दा अगाडि आचमन गर्नु किन आवश्यक छ त, अनि आचमन गर्नाले के फाइदा हुन्छ? यो सबै प्रश्नहरूको उत्तर हजुरले यस भिडियोमा पाउन सक्नुहुनेछ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। आचमन गर्नु साधना वा पूजामा अत्यन्त आवश्यक छ। किन आवश्यक छ? आचमन भन्नाले हाम्रो शरीर वा मन शुद्ध पार्ने एउटा प्रक्रिया हो। यसरी शुद्ध पारेर जुन हामीले पूजा गर्छौँ त्यो हामीले आचमन नगर्दा जुन पूजा गरिन्छ त्यो पूजाभन्दा हामीले आचमन गरेर पूजा गर्नाले दुई गुणा फाइदा हुन्छ। त्यसैले पनि आचमन गर्नु महत्त्वपूर्ण मानिन्छ। आचमन गरेर जुन हजुरले गर्नुभएको पूजा वा साधना हुन्छ त्यो भगवानले पनि स्वीकार गर्नुहुन्छ। किन? किन तपाईँ शुद्ध भएर पूजा वा साधना गर्नुहुनेछ। आचमन गर्नको लागि अनेकौं विधिहरू अनि मन्त्रहरू हाम्रो संस्कृतिमा, हाम्रो ग्रन्थहरूमा अनेकौं प्रकारले दिएका छन्, जसमध्ये तपाईहरूको लागि म सरल विधि बताउनेछु। हजुरहरूले दैनिक पूजा गर्नुहुन्छ, यदि हजुरले नित्य पूजा गर्नुहुन्छ, बिहान गर्नुहुन्छ, साँझ गर्नुहुन्छ, यस्तो दैनिक पूजा गर्दा पनि आचमन गर्नुपर्दछ। अब दैनिक पूजा गर्ने व्यक्तिहरूले आचमन कसरी गर्ने त, सुन्नुहोस् ध्यान दिएर। हजुर पूजा गर्ने कोठामा पूजा गर्ने बेला भएको हुन्छ। पूजा गर्ने बेलामा हजुर नुहाउनुहुन्छ, अवश्य पनि नुहाउनु नै पर्छ। नुहाई धुवाई गरिसकेपछि हजुर पूजा कोठामा छिर्नुहोस् अनि आफू बस्ने जुन आसन हुन्छ त्यो आसन बिछाउनुहोस्। त्यो आसनमा बसेर हजुरले पूजा गर्नुपर्ने हुन्छ। कहिले पनि उभिएर पूजा नगर्नुहोला, यसले धरती मातालाई बोझ हुने गर्दछ। हजुर बसेर पूजा गर्ने आसन बिछाउनुहोस् अनि त्यो आसनलाई नमस्ते गर्नुहोस्। नमस्ते गरिसकेपछि हजुरले आफ्नो बायाँपट्टि एउटा जल राख्नुहोस् अनि त्यो जलले हजुरको दायाँ हातमा यति जल राखेर आचमन गर्ने गरिन्छ। अब आचमन गर्ने मन्त्र भनेको विष्णुको नाम मात्रले पुग्छ। विष्णुको तिनवटा नामले हामीले आचमन गर्ने गरिन्छ अनि यो सर्वमान्य पनि छ। अब आचमन कसरी गर्ने त? आफ्नो आसनमा बसिसकेपछि आफ्नो बायाँ हातमा लोटा लिएर दायाँ हातमा जल राख्नुहोस् अनि भन्नुहोस् ओम श्री नमो नारायणाय नमो नमः। फेरि म भन्छु ओम श्री नारायणाय नमो नमः भनेर हातमा बायाँ हातको लोटाले दायाँ हातमा जल राखेर त्यो जल पिउनुहोस् अनि फेरि ओम माधवाय नमो नमः भनेर फेरि लोटाको जल हातमा राख्नुहोस् दायाँ हातमा अनि फेरि त्यो जल खानुहोस् अनि फेरि ओम केशवाय नमो नमः भन्नुहोस् अनि फेरि त्यो लोटाले यति जल हातमा हाल्नुहोस् अनि फेरि खानुहोस् अनि लास्टमा के गर्नुहोस् भन्दाखेरि ओम श्री केशवाय नमो नमः भनेर दायाँ हातमा बायाँ हातले पानी हाल्नुहोस् अनि हात धोए जस्तो गर्नुहोस्। यति छोटो कार्य गर्नाले तपाईँको आचमन सकियो। अनि हजुरले जुन पूजा गर्नुहुन्छ वा साधना गर्नुहुन्छ त्यो साधनाको फल एकदम हजुरलाई फुल 100% त्यसको फल प्राप्त हुन्छ। आचमनको धेरै महत्त्व छ। सम्पूर्णले यदि पहिला गर्नुहुन्थेन भने अब आजैदेखि आचमन गर्नुहोस्, आफ्नो शुद्ध गर्नुहोस्, आफ्नो शरीर आफ्नो मन शुद्ध गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो अनि मैले दिएको जानकारी कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोस् अनि मैले दिएको यो कुराहरू आफ्नो जीवनमा अपनाउनुहोस्। अहिलेलाई यति नै अनि हामीलाई धेरैभन्दा धेरै।